बोल्दाखेरिको भाषण गर्दा अथवा उद्घोषण गर्दा अथवा मन्तव्य दिँदा कुनै पनि प्रशिक्षणहरूमा जे पनि अभिव्यक्ति गर्दा जुन रोकिन्छ शब्दहरू, वर्ड्स, कुन वर्ड्स प्रयोग गर्ने र के शब्द ठ्याक्कै गर्ने कुराको लागि जुन समस्या हुन्छ, शब्दहरू धेरैले मलाई सोध्नुहुन्छ, त्यो शब्द चयन कसरी गर्ने, त्यसको समाधान के हो भन्ने विषयमा एकदमै महत्त्वपूर्ण अहिलेसम्म नबनेको भिडियो पुरै हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला, नोट बनाएर त्यसलाई अभ्यास गर्नुहोला र तपाईँको वक्तृत्व यात्रामा प्रगति गर्नुहुनेछ भन्दै म डाक्टर अनन्त राम केसी, हाम्रो त्यो एआरडी पब्लिक स्पिकिङ हो विशेष गरी यो सिरिजमा यहाँहरूलाई स्वागत गर्दै अब भने म विषयवस्तुमा प्रवेश गरिहाल्छु। शब्द चयनको समस्याका लागि मुख्य गरी दुईवटा, एकदमै ख्याल गर्नुहोला, दुईवटा विषयमा बढी ध्यान दिनुहोस्। नम्बर 1, अध्ययन, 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 शब्द, शब्द ज्ञान, शब्द भण्डार। यसका लागि प्रशस्त अध्ययन, पत्र पत्रिका, पुस्तकहरू सम्बन्धित विषयमा प्रशस्तै अध्ययन गर्नुपर्दछ। साहित्य, म कुन भाषामा बोल्ने हो, म अङ्ग्रेजी विषयमा बोल्छु, अङ्ग्रेजी भाषाबाट बोल्छु भने अङ्ग्रेजी भाषामा मेरो अभिव्यक्ति कला, चाहे लेख्ने कुरा पनि त्यही, लेखक बन्नका लागि अध्ययन गर्ने, प्रशस्त पढ्ने। तपाईँ बोल्नु छ, प्रशस्त सुन्नुहोस् अरूको, त्योसँग सम्बन्धित विषय विशेषज्ञको सुन्नुहोस् र पढ्नुहोस्, पढ्नु दुवै काम गर्नुहोस्। सुन्न त सुन्न पनि पर्छ, पढ्नु पनि पर्छ। सम्बन्धित शब्दका लागि, सम्बन्धित विषयका लागि, सम्बन्धित सूचनाका लागि, तथ्य तथ्याङ्कका लागि। अब शब्द अध्ययन गरेर मात्रै पुग्दैन आदरणीय दर्शक महानुभावहरू, कि हामी प्रशस्त अनुसन्धान पनि गर्नु पर्यो, रिसर्च गर्नु पर्यो, सर्च गर्नु पर्यो। सर्च इन्जिनहरू अहिले कति कति, त्यसमा पनि च्याट जिपिटी, गुगल बार्ड, गुगल बाहेकका अरू पनि त्यहाँ सर्च गर्नुहोस्। सर्च, सर्च, सर्च। एउटा पत्र पत्रिका, पुस्तक अध्ययन गर्ने, प्रशस्त भिडियोहरू सुन्ने, हेर्ने, अरूको वक्ता बन्ने भएपछि शब्द कसरी चयन गर्छन् उनीहरू, कुन बेलामा कुन बोल्छन् भनेर त्यो थाहा पाउने, अध्ययन गर्ने, अर्को अनुसन्धान गर्ने, दुईवटा। यति गरेर तपाईँ पर्याप्त त्यो विषयको विशेषज्ञ हुनुहुन्छ, थाहा शब्दहरू प्रशस्त तपाईँलाई थाहा छ, सूचनाहरू प्रशस्त थाहा पाइसक्नु भएको छ भने त्यतिले मात्रै पुग्दैन। बोल्ने भएपछि बोलेरै अभ्यास, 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 अभ्यास। दुई नम्बरमा मैले अघि पनि दुईवटा कुरा भन्छु, अभ्यास, practice, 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 practice makes man perfect. त्यति मात्रै नभएर perfect practice makes man perfect. Perfectly practice पनि त गर्नु पऱ्यो नि। मलाई शब्द ज्ञान छ, मलाई त्यो कुरा प्रशस्त आउँछ, तर मैले अभ्यास गर्दिनँ भने लेखकको लागि पनि त्यही, लेख्ने, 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 लेखेर अभ्यास गर्ने। वक्ताको लागि बोल्ने, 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 बोलेर अभ्यास गर्ने। दुईवटा कुरा भने, एउटा के भने अध्ययन अनुसन्धान, अर्को अभ्यास। अब यसलाई मिलाएर सम्झिराख्नु भने तिनवटा अ, एउटा अध्ययन, एउटा अनुसन्धान र अर्को अभ्यास। तिनवटा अ भन्नुहोस् या दुईवटा पोइन्टबाट बुझ्नुहोस्। दुईवटा पोइन्टबाट बुझ्नु भए पनि भयो, तिनवटा अबाट बुझ्नु भए पनि भयो। यस्ता थुप्रै खालका एकदमै महत्त्वपूर्ण भिडियोहरू हामी लिएर आउनेछौँ। च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्दै सेयर गर्नुहोला भन्दै आएर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।